नमस्ते, लासो फ्यापुल्ला, जय मसीह everyone. It's me EM Matthew Vlogs aka Amos Moktan. र फेरि पनि मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। आजको दिन न्यू डे न्यू भ्लग तपाईहरुको सामु। र तपाईहरुले हेर्नु नै भयो, आज पुरा गोप्रोको एङ्गलबाट छ। र आजको दिन चाहिँ फेरि पनि तपाईहरुको माझमा मैले भ्लग लिएर उपस्थित भइसकेको छु। एन्ड आज चाहिँ म मेरो मामा घर जाँदैछु। मामा घर पनि काभ्रेमै हो, जाने बाटो सेम हो, तर तलबाट बाटो छुट्टिन्छ होला सायद, अर हिँडेर पनि जान सक्छौँ हामी। र आज चाहिँ म, मेरो श्रीमती छ पछाडि, अनि जोन दाई, त्यसपछि सुकमेल फुवा बुवा मम्मी अगाडि हुनुहुन्छ, अनि प्रकाश मामा आउँदै हुनुहुन्छ, अङ्कलहरू पनि आउँदै हुनुहुन्छ होला सायद। हामीहरू 6-7 जना हुन्छौँ। र आजको भ्लग तपाईँहरू इन्जोय गर्नु होला। आज म के कस्तो छ आजको भ्यूहरू देखाउने कोसिस गर्छु है। र स्पेसली चाहिँ मेरो बुढीले पनि बाइक चलाउँछ आज, उसकोबाट पनि थोरै क्लिपहरू म चलाएको बेला देखाउँछु तपाईँहरूलाई। सो त्यही हो गाइस, सब्सक्राइब गर्नु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने, र मेरो च्यानल EM Matthew Vlogs follow गर्दै गर्नुहोस्। नयाँ नयाँ भिडियो आउँदैछ अझै पनि, अझै कति मैले एडिट गर्न बाँकी नै छ भिडियोहरू। त्यही हो गाइस, आज धेरै पछि मोटो भ्लग गर्दैछु, कस्तो कस्तो लाग्दैछ। र अहिले चाहिँ हामी जामबाट बिस्तारै बिस्तारै जाँदैछौँ। अहिले चाहिँ हामीहरू बनेपा आइपुग्न आँट्यो, बनेपा भैँसीपाटी भन्छ समथिङ। त्यो जाम चाहिँ रहेछ मजाको, जाम चाहिँ सोलिड प्रकारको जाम रहेछ यहाँनिर। गाइस मन्त्रीको सवारी रवि लामिछाने हो क्या, यिनीहरूको बैठक सिधै गाइस, बैठक सिधै निस्किन्छ यसरी। यिनीहरूको हेर यहाँ रजाइ बाबा। सो आज चाहिँ यहाँनिर र आज खोइ काङ्ग्रेसको समथिङ के रहेछ कि गाइस, त्यही भएर यहाँनिर नेताहरू, सो कल्ड नेताहरू के गर्नु गाइस, यस्तै छ। सो अहिले चाहिँ हामी गाइस भट्टी डाँडाबाट जाँदैछौँ। अनि मेरो वाइफले चाहिँ चलाउँदैछ अहिले। सो सुमन भाइहरू पनि ठ्याक्क भेट्यो हामी, सुमन भाइ र राजु भाइ, उनीहरू चाहिँ पाँचखालबाट आएको रहेछ। सो उनीहरू चाहिँ 1000 सिटी घुमेर यता आउँदाखेरि उता गेट डाउन। अब चाँडै उसले लाइसेन्स निकाल्दैछ। बिस्तारै बिस्तारै हिँड हिँड, पछाडि ब्रेक सम्झिरहेछ नि होइन। 3 गियरमा लग, 3 गियर। गियर डाउन, झ्याप्पै नछोड है, क्लच समातिरह, क्लच समातिरह। 4 गियर, 4 गियरमै जाऊ, 4 गियरमै हरन दियो। ना बिस्तारै
आइपुगेन।
आन आन,
खोइ अब कता
ऊ पर पुग्नु एक्सिलेटर, गियर चेन्ज। सो गाइज अहिले चाहिँ हामीहरू भकुन्डे बेसी कट्यो। अनि हामी चाहिँ यो तिनथली हुँदै जानुपर्ने हुन्छ क्या, तिनथली, मार्के खोला, मार्के पुल हुँदै जानुपर्ने हुन्छ। सो त्यही भएको कारणले गर्दा आज हामीहरू मेरो बुवाको घर होइन, मेरो मम्मीको घर चाहिँ जाँदैछौँ। यसो समात्ने कि क्लच समात्ने, हेर यहाँ आवाज आयो, हुइँ हुइँ आयो। यसो क्लच समात्ने, बिस्तारै छोड्ने, क्लच समात्ने, बिस्तारै छोड्ने, हुट्ट गर्नु भएन। अब यस्तो हुन्छ, त्यस्तो होइन, चारमा लाने, बिस्तारै डाउन, बिस्तारै। ए ओइ मेरो भिडियो खिच न, भिडियो खिच न। त्यसले ढल्काएको हेर न बुढी, त्यसले ढल्काएको हेर न अहिले। हेलो गाइस, अहिले चाहिँ हामी लास्कोट, अनि यहाँ भर्खरै हामी किन भन्दाखेरि यहाँनिर भर्खर हावा हालेको थियो कि बाइकमा, के झन् बढी भयो क्या हावा, अनि हावा अलिक कम भएर अनि म यहाँ हालेको। अनि यताबाटै हाम्रो गाउँ पुग्छ माथिबाट। अहिले चाहिँ मजा आयो यसो, अहिले त कस्तो भइरहेको थियो कि हावा कम भएर।
झरिहाल्यो। ऊ झरेको भनेको नि। के मान्छे चाहिँ ओर्लिने भनेको नि, के नभने लिएर आएको भने नि मैले त।
ग्राउन्ड क्लियरेन्स कम हो।
ग्राउन्ड क्लियरेन्स कम छ यसको। सो गाइस हेर्न सक्नुहुन्छ तपाईँले बाटो यस्तै छ, गाउँघरको बाटो। के गर्नु, बाख्रा चर्दैछ। बस बस। हेर्नुहोस् गाइस, यस्तै छ अफरोड, के गर्नु बाटो। बाबाहरू चाहिँ आइपुगेको छैन। ओ यार, इन्जिन तात्यो नि त।
एकले पहिला पिटरले बोकेको, अहिले अर्को बोक्नुहुन्छ है पास्टर बगा।
हेलो।
सो अलराइट गाइस, अहिले चाहिँ हामीहरूको यो काभ्रेको कतापट्टि साइडमा भन्दाखेरि खै के पो भन्छ यसलाई, रजबास। यो चाहिँ रजबास एरिया भन्छ होइन। यहाँ माथिदेखि चाहिँ त्यहाँनिर एउटा टावर पनि छ, के को टावर चाहिँ मलाई पनि थाहा छैन एक्ज्याक्ट। बाटो यस्तो छ guys.
The next day.
Hello, what is up guys, good morning है। सो अहिले चाहिँ म यहाँनिर मामा घरमा आइसकेको छु। हिजो बेलुकाको भ्लग चाहिँ गर्न पाइनँ र हामी आएको बाटो चाहिँ यो पर हो। ऊ देख्नुभयो नि यो डाँडा, ऊ पर यहाँदेखि आएर यहाँदेखि आएर यहाँदेखि आएर यहाँदेखि आएर यो बाटो हुँदै यहाँबाट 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 यहाँ यो बाटो हुँदै यहाँ माथिबाट आएको यो मामा माइजूको घर। अनि हाम्रो बाइकहरू चाहिँ यहीँ छ सबैजनाको, मामाको सबैजना। ए मेरो बुढी पनि त्यहाँ रहेछ गाइस, हेलो गर्दैछ। र तपाईँहरू कस्तो हुनुहुन्छ है, भ्लग इन्जोय गर्दै हुनुहुन्छ होला एन्ड आशा गर्दछु तपाईँले इन्जोय गर्नु भइरहेको छ होला। अनि पहिलाको मेरो भ्लग हेर्नु भएको छ भने तपाईँहरू यदि मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने मैले एकचोटि तपाईँहरूलाई तल उयो यो ठाउँबाट यो डाँडा देखाएको थिएँ, याद छ तपाईँहरूलाई? भूमिचुली डाँडा भन्दो रहेछ यसलाई चाहिँ। यहाँनिर भ्यू टावर छ कि। अनि हामी गाउँबाट आएको भए चाहिँ उयो बाटो आउनु पर्थ्यो हामी। यो पर डाँडा, क्यामेरा क्वालिटी लो छ, भर्खर उज्यालो भएको कारणले यो बाटो आउँथ्यो। यो बाटो आएको भ्लग पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा। र मेरो मम्मीको घर, त्यसपछि ठुलो माइजूको घर, अनि सानो माइजूको घर यतापट्टि छ। सो त्यही हो गाइस, अब आङ्गीलाई इन्ट्रोड्युस गराउँछु। आङ्गी, कस्तो छ तपाईँको खबर?
एकदम ठिक छ।
हामी कहाँ आएको अरे? हामी कहाँ आएको?
तामाङ आसेको दिदी होइ।
ल, सब्सक्राइब लौ यो आङ्गी।
आसे तामाङ।
हाम्रो ठुलो आङ्गी हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो सम्धीको छोरा, ओइ एरियल, त्यहाँ मिसिगर, त्यहाँ मिसिगर, त्यहाँ मिसिगर मामालाई छिटो, त्यहाँ मिसिगर न छिटो, त्यहाँ मिसिगर न। यो मान्छे सुत्न पनि ढिलो सुत्छ, चाँडो उठ्न चाहिँ चाँडो उठ्छ अरे यो मान्छे। हेर्नु गाइस, दाउरा कलेक्सन, बाबा कहिले ल्याएर सक्छ यस्तो। सो यही हो माइजूको घर चाहिँ। ल ल स्वाङ्गी। र उफ, यस्तो छ। त्यहाँ चाहिँ अँध्यारो देख्यो।
लेखेर।
उफ। अब हामीहरूको ओइ ओइ कान्छीहरू कहाँ गयो? को मम्मी र उस हो? जाउँ, हामी चाहिँ धारातिर जानुपर्ने हुन्छ अब गाइस। सो अलराइट गाइस, अहिले चाहिँ हामीहरू सम्झी आउँदैछ। कन सम्झी? के सम्झी? यहाँ आउन। के छ तिम्रो खबर?
एकदम ठिक छ।
हाम्रो बालकपनको साथी नै हो। यहाँ आउँदा जहिले माथि जाऊँ माथि जाऊँ भन्छ, हामी त्यहाँदेखि चाहिँ आउन मान्दैन थियो। ऊ तल बुवाको घर चाहिँ हामी चाहिँ आउनै मान्दैन थियो है सम्झी, हो कि होइन भन त? यहाँनिर उस खेलेको कहाँनिर हामीले उस चिप्लेटी चिप्लेटी खेलेको मासतिर गाइस।
माथितिर
आमा बेन्चको चिप्लेटी खेलेको हामीले। ऊ यहाँ छ स्कुल, यहाँ थियो है पहिला। बेन्च यस्तो खाले हुन्थ्यो कि छैन होला त्यस्तो खाले बेन्च, यस्तो बनाउँथ्यो, यस्तो चिप्लोले, यस्तो चिप्लोले अनि गाडी बनाउँथ्यो है सिटमा यस्तो चिप्लेर आउँथ्यो हामी। बाबा मेमोरी त यतातिर त दामी छ मेमोरिजहरू गाइस। अहिले यस्तो भइसक्यो यहाँनिर, त्यही हो। अनि यो मामाको घर चाहिँ है। सो हाम्रो जग्गा चाहिँ पुरै यहाँनिर सुक्खा भइरहेको रहेछ। उयो तलतिरको घाँस मात्रै उम्रिरहेछ, तपाईँले अलिक क्लियर देखेको छैन होला। यहाँ चाहिँ बाटो खन्ने भएछ, कस्तो गाउँलेहरू छ, हावा तालमा यस्तो बाटो खनेको छ हावा ठाउँमा। यही हो। अहिले चाहिँ हामीहरू पहिलाको बाबाहरूको फर्स्ट घर देखाउनु जान लागेको, तर बाटो छैन त्यहाँ घर नै अहिले। यो एरियामा चाहिँ पुरा खेल्थ्यो बच्चामा हामीहरू, यो रुखतिर चढ्ने होइन, अनि यताबाट आउँथ्यो गाउँबाट आयो भने चाहिँ। आलु पकौडा हो यिनीहरू सबै। शेर्पा असिनाले सबै बिगारिसकेको छ। धारा चाहिँ यो गाइस ऊ पहिला जानुपर्ने पुरानो बाटो यो त नि। आम्मामा, पानी आउँथ्यो यहाँ। रोड चाहिँ यहाँबाट छ। र जस यहाँ आउँदाखेरि चाहिँ चाइल्डहुड मेमोरी चाहिँ झलल आउँछ गाइस आँखामा। यहाँनिर खेल्ने चल्ने है। रोड चाहिँ यही हो गाइस। घाम आइसक्यो, अर्ली इन the morning. ऊ पर early in the morning. र हाम्रो पुरानो घर खोइ देख्दैन त यार अहिले त।
सबै उसले भनिसक्यो नि। ओ तुम झाप झम्म राम धम लमु थियो ओदे ngam नि।
ल गाइस, पुरानो घर यही थियो,
फेरि फेरि फुप्जी दिउँ न। मान्छे थियो नि गोडिरम पुरा।
यहाँनिर थियो, यो पर थियो घर, छैन अहिले, पुरै जङ्गल हेर त।
दिम थिए ओइ लालबाजी
कति वर्ष भयो? 10 बाबा
पुर्ख्यौली
पुरै गइसक्यो। हामी पुर्ख्यौली घर थियो त्यहाँ पहिला, अलिअलि थियो, छैन अहिले। सो यस्तै छ गाइस।
जङ्गल लाग्यो
बुवाहरू हुर्किएको त्यही हो यो जङ्गलमा। I mean पहिला घर थियो, अहिले जङ्गल छ। अनि योभन्दा उता डाँडाले के भन्छ अरे, के जङ्गल? यतातिरको डाँडा के भन्छ? मिङमान भन्छ नि त्यसलाई।
होइन दिप्सा।
ए डिप्सा होप भन्छ। डिप्सा होप भनेको के अरे नेपालीमा के भन्छ अरे? डिप्सा भनेको चाहिँ खै के हो होइन, होप भनेको चाहिँ गहिराइ होइन, गहिराइ समथिङ त्यस्तो भन्छ कि, त्यहाँनिर थियो। अनि यो मासतिर जङ्गलमा चाहिँ हामीहरू खेल्न, दाउरा लिन, घाँस लिन, अनि पत्कर हो कि के भन्छ तिनीहरू लिन जान्थ्यो। यहाँनिरको मेमोरिज पनि दामी थियो। त्यही गाइस। ल गाइस, ऐसेलु ऐसेलु हेर्नु त कति खाने ऐसेलु मात्रै, दामी दामी ऐसेलु। यहाँ चाहिँ कुहिसकेको छ ऐसेलु, हेर्नु गाइस ऐसेलु यहाँ यस्तो छ ऐसेलु यहाँ।
कुडुम्बान गङ्गाली
ए गाइस ऐसेलु। सो गाइस मैले मेरो बुढीलाई मात्रै टिपिदिएको ऐसेलु। लस्सो आङी खामन मुसिला। सो आउने बाटो
अजमै अजमै
अबे टन्नै रहेछ त आलु पकौडा गाइस, बाख्राहरू। हामी आउने बाटो चाहिँ यो हिँडेर आयो भने चाहिँ अर्ग्यानिक आलु आफै फल्छ गाइस यो आलुहरू, यो
अर्ग्यानिक आलु है यो रोप्नु पर्दैन कहिले पनि। त्यो आलु है जिन्दगी।
आफै फल्छ नि।
आलु साँच्चै मुखमा पन्चु पार्दैन सेरो भएछ छिर्ला पम किन याम थे सेरो पाए उनु पिलिक्नु नामाङ।
छुरी
सेरो भएछ आज मान्छे पम सम्म सेरो पाए।
यसपालि असिना ठुलो परेर आलु त्यति छैन अरे, नत्र त आलु यत्तिकै मकै सँगसँगै यहाँ फल्छ कि। यहाँको आलु चाहिँ मिठो हुन्छ एकदम
के छ?
बाबु आस्याङको। सो त्यही हो गाइस, ल अब चाहिँ हामी खानुपर्ने हुन्छ।
भूकम्प।
सो पहिला हिँड्ने बाटो चाहिँ यो थियो, यहाँतिर हिँड्थ्यो हामीहरू सबै। यहाँनिर कति लामो लाग्थ्यो यो बाटो धारामा आउँदाखेरि, अहिले त एकछिनमा पुगेको छैन कि यो बाटो। पानी लिन आउँथ्यो हामी यहाँबाट, बाख्रा लिएर पनि जान्थ्यो सम्धीहरूसँग। अघि नै मैले देखाएको कर्म सम्धि अनि उहाँको दाइ धर्म सम्धि पनि। हामी चिप्लेर खेल्थ्यो यार के भन्छ शीतमा।
सिंहले
आयो ऊ तोङ धर्म थियो ड्राइभर हाम्रो है, कर्म लास्टमा खलासी यस जुनी हामी खेल्थ्यो कि सिङ्गल सिङ्गल जाँदा चाहिँ मजा आउने कि। त्यो उसमा के को उसमा खाल्डो जस्तोमा अड्किँदा त ढुसुङ भनेर सबैजना यस्तो हुन जाने पुरै। गाइस बाटोहरू यस्तै छ गाउँघरको, मान्छे नहिँड्ने बाटो नै यो बासी भइसक्यो बाटो नै गाइस।
बासी भइसक्यो।
हेर्नु नि आलुहरू सबै आफै फल्छ कि यहाँनिर, कस्तो दामी छ आलुहरू। त्यहाँ हाम्रो बारीतिर नि पुरै त्यहाँ त उजाड भइसक्यो त्यहाँ हेर्नु तलतिर गाइस, सबै उजाड छ हाम्रो मामा घरतिर। सो दाउरा लानुभयो आङीले, दाउरा लानुभयो कि मल लानुभयो, मल लाँदै हुनुहुन्छ हाम्रो आङीले। सो ऊ थियो अरे आङी, यो चाहिँ पुरानो घर हो, टक्क लाएर दामी सनराइज देखिरहेको छ है। टाइम ल्याप्स गर्छु भनेको बिर्सेको गाइस। उफ, तल हेर्नु, त्यो पानी परेर त्यो बगाएको नै छ है। आलुहरू दामी पाराले फल्ने यार। ओ सो ल गाइस, अहिले चाहिँ हामी फर्किन लागेको काठमाडौँ। अनि अब हामीहरू चाहिँ काठमाडौँ फर्किन लागेको। सो बाई बाई भन्छौँ तिनघरेलाई। आउँदै हुनुहुन्छ सबैजना। र कस्तो लाग्यो बुढी तिमीलाई मामु घर? मामु घर मामाहरू त छैन, आइमीहरू मात्रै हुनुहुन्छ, माइजूहरू मात्रै। सो त्यही हो गाइस, कस्तो लाग्यो तपाईँलाई आज भ्लग? र यति नै हो यो भ्लग, धेरै गर्न सक्दिनँ म, चार्ज छैन गोप्रोमा, मोबाइलमा त छ, मोबाइलको क्लिपहरू हल्का हाल्छु, त्यही हो अरू कुरा। And thank you so much for watching up to here. के भन्नु बुढी? सब्सक्राइब गर्नुहोस् न, मेरो के पाएको छैन भन न, 1 2 3 गो। सो त्यही हो guys, thank you so much for watching up to here. And यो झन्डै लडेको ल, stay blessed, stay safe, take care guys, see you in the next vlog. Bye. Hey beautiful people, hope you all like this video. म आशा गर्दछु तपाईँले यो भिडियो एकदमै मन पराउनु भयो होला है। यो भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। र या अनदर थिङ, अबदेखि चाहिँ म मेरो भिडियोमा तपाईँलाई केही उत्साहको कुरा ल्याउन सकोस् भनेर म चाहिँ यो प्रयास गर्दैछु। एन्ड नेक्स्ट थिङ, र अबको दिनमा चाहिँ म यसरी नै तपाईँलाई भिडियोको अन्तिममा तपाईँहरूसँग बात गर्न चाहन्छु है। So I just want to talk with you guys in the end of my video. र आजको दिन चाहिँ म तपाईँलाई एउटा स्टोरी भनेर अनि तपाईँको सामुबाट म बिदा हुन चाहन्छु। And story goes like this. एउटा हात्तीको एउटा क्याम्प थियो भनौँ न, I mean हात्ती राख्ने ठाउँहरू थियो। It's like नेपालमा हो भने चाहिँ यो चाहिँ चितवन जस्तो भनौँ न, त्यहाँनिर चाहिँ हात्तीहरू सवार गर्ने, हात्तीमा घुम्ने जस्तो कुराहरू होइन। अनि चितवनमा जस्तो भनौँ न एउटा हात्ती, त्यहाँनिर हात्ती सफारी भन्ने हुन्छ। सो एकजना व्यक्तिले चाहिँ त्यो हात्तीहरूलाई चाहिँ त्यहाँनिर रेखदेख गर्ने अनि हात्तीको सवार गराउने कामहरू गर्थ्यो। अनि he was मालिक भनौँ न, मालिक थियो ऊ चाहिँ। अनि एक दिन चाहिँ एकजना व्यक्ति त्यस ठाउँमा पुग्छ। उसले चाहिँ हात्तीको खुट्टामा चाहिँ सिक्रीहरू बाँधेको, सिक्रीहरूले बाँधेको देख्छ। र एउटा अन्जान व्यक्ति पुग्छ त्यहाँनिर घुम्ने क्रममा गएर। अनि उसलाई मनमा चाहिँ जिज्ञासा लाग्छ, why these elephants are tied like this. अनि उसले चाहिँ यो सोध्छ मनमा, यो हात्तीहरूलाई चाहिँ किन यसरी खुट्टामा बाँधिएको छ, सिक्रीले बाँधिएको छ भन्ने त्यो मनमा चाहिँ जिज्ञासा हुन्छ। सो अनि ऊ चाहिँ क्युरियस हुन्छ, ऊ चाहिँ जिज्ञासा मनमा बोकेर चाहिँ उसलाई चाहिँ सोधौँ सोधौँ लाग्छ त्यो मालिकलाई। र उसले चाहिँ यो प्रयास गर्छ कि यो प्रश्न सोध्ने प्रयास गर्छ उसले चाहिँ त्यो मालिकसँग, त्यो हात्तीको ओनर, हात्तीको मालिकसँग। र उसले चाहिँ त्यो हात्तीको मालिकलाई चाहिँ उसले सोध्छ, आँट गरेर सोध्छ, दाजु यो हात्तीहरूलाई चाहिँ किन यसरी खुट्टामा सिक्रीले बाँधेको छ? Why these elephants are tied? यो हात्तीहरूलाई किन यसरी सिक्रीले बाँधेको छ भन्छ। अनि उसले त्यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ त्यो हात्तीको ओनर एकछिन अड्कियो। अनि त्यसपछि उसले चाहिँ जवाफ दिन्छ, he replied like this, हेर्नुहोस् यो हात्तीलाई सानैदेखि मैले बाँधेर राखेको हो र सानो हुँदाखेरि पनि यही सिक्रीले बाँधेको थियो, यो सानो पातलो सिक्रीले बाँधेको थियो। र सानो हुँदाखेरि त्यो हात्तीले चाहिँ त्यो सिक्रीलाई चुडाउन सक्दैन थियो। जब ऊ हुर्किँदै गयो, ऊ बढ्दै गयो, तब पनि उसले चाहिँ उसको मनमा चाहिँ त्यही सोध्छ कि I can't, उसले विश्वासै गर्दैन कि मैले त्यो चुडाएर चाहिँ भाग्न सक्छु भनेर। हात्तीले चाहिँ त्यो कुराहरू सोच्नै सकेन। उसले चाहिँ सानोमा जस्तो सोचेको थियो, ठुलो हुँदासम्म पनि हुर्किसकेको अवस्थामा पनि उसले चाहिँ I can't, म सक्दिनँ यो सिक्री चुडाएर जान भनेर चाहिँ रिप्लाई दिन्छ। यही कुराले गर्दाखेरि उसको अविश्वासको कारणले गर्दा ऊ हुर्किसकेपछि पनि उसले चाहिँ विश्वास गर्न सक्दैन कि, र त्यही भएर उसले चाहिँ त्यही विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो डोरीले अथवा यो सिक्रीले चाहिँ कहिले पनि म चुडाउन सक्दिनँ भन्ने विश्वास हुन्छ र उस चाहिँ अहिलेसम्म पनि त्यही सिक्रीले चाहिँ बाँधेको छ भन्छ।
है। र मोरल अफ this story, यो कथाको एउटा स्टोरीको आश्रय भनौँ न, र यो कथाबाट हामीले के बुझ्नुपर्छ? अनि मैले यो कथाहरू पढ्दै गर्दाखेरि, सुन्दा गर्दाखेरि पनि जस्ट I got encourage भनौँ न। सो मेनी टाइम्स हामीहरू संसारमा हुन्छौँ, संसारमा कम्पिटिसनको जमाना छ। एन्ड सो हामीको जीवनमा तपाईँको आफ्नो लाइफ होला, मेरो आफ्नो लाइफ छ। And what we think is that we are thinking like that elephant. हामीले त्यो हात्तीको जसरी सोचिरहेको छौँ। संसारमा चाहिँ तपाईँ र मलाई तपाईँको प्रब्लम्सले, तपाईँको हरेक अब यो के भन्छ, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा हरेक कुराको समस्याले चाहिँ तपाईँलाई होल्ड you back, तपाईँलाई चाहिँ तानिराखेको हुन्छ, अल्झाइराखेको हुन्छ। त्यो सिक्री जसरी नै तपाईँलाई चाहिँ अल्झाइराखेको हुन्छ अथवा तपाईँलाई चाहिँ बाँधिराखेको हुन्छ। र तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, no matter how world tries to hold you back, तपाईँहरूले चाहिँ यो विश्वास गर्नुहोस् कि संसारले अथवा वर्ल्डमा चाहिँ थुप्रै कुराहरूले चाहिँ तपाईँलाई होल्ड गर्न चाहन्छ अथवा तपाईँलाई रोकाउन चाहन्छ। तर तपाईँले त्यो बिचमा चाहिँ तपाईँले यो नसम्झिनुहोस् कि I can do nothing भनेर। तर तपाईँहरूले चाहिँ यो विश्वास गर्नुपर्ने हुन्छ कि that is possible, यो कुरा चाहिँ म सक्छु भन्ने कुरा चाहिँ यहाँनिर गरेको हामी पाउँदछौँ। अनि हात्ती जसरी त्यो सिक्रीले बाँधेको थियो, आज हामीलाई पनि हाम्रो जीवनमा हरेक कुरा तपाईँलाई बाँधिरहेको हुन्छ होला है। अब in context of doing vloggings, doing YouTube videos, etcetera etcetera, तपाईँहरूलाई अब तपाईँको राम्रो ग्याजेटहरू छैन होला, राम्रो क्यामेरा छैन, मोबाइल फोन छैन, अनि राम्रो साधनहरू छैन, म युट्युब गर्न मन लाग्छ, I have passion to do YouTube videos and upload it, blah blah blah, यस्तो कुराहरू छ होला। तर तपाईँहरूलाई पनि त्यो कुराहरूले गर्दाखेरि कतिपयसम्म चाहिँ होल्ड you back, तपाईँलाई चाहिँ तानिरहेको हुन्छ होला। र त्यति बेला पनि तपाईँले यो विश्वास गर्नुहोस् कि हात्तीको जस्तो चाहिँ माइन्ड कन्सेप्ट नलिनुहोस्, त्यो अविश्वास नगर्नुहोस्। You believe in yourself and you can do it, what you are trying to do and what is your passion है। तपाईँले चाहिँ त्यो कुराहरूमा चाहिँ निरन्तर लागिराख्नुहोस् अनि always continue to believe. Believing in you that you can become successful is the most important step in achieving it. Thank you so much guys, आजलाई यति नै छ। यो भिडियो तपाईँहरूलाई लामो पनि भयो होला। सो तपाईँहरू एकदम आफूमा आफूले आफूलाई चाहिँ विश्वास गर्नुहोस्। So what you are doing, do it with your heart. तन मन लगाएर चाहिँ तपाईँहरू जे कुरामा चाहिँ अघि बढ्दै हुनुहुन्छ, सो त्यो कुरामा अघि बढ्नुहोस्। And thank you so much for watching up to you guys. अब हामीहरू नेक्स्ट भ्लगमा भेट्नेछौँ। Till then, stay safe, stay blessed and take care of yourself. नेपालमा गर्मी बढ्दैछ, पानी धेरै खानुहोस्, स्वस्थ रहनुहोस्। See you in the next vlog guys. Bye bye.
म बाँचेको छु अनुग्रहले, म हाँसेको छु अनुग्रहले, म बाँचेको छु अनुग्रहले, म हाँसेको छु अनुग्रहले। मलाई जिउन सिकाउने, मलाई हाँस्न सिकाउने येशूको अनुग्रहले। मलाई जिउन सिकाउने, मलाई हाँस्न सिकाउने येशूको अनुग्रहले।